रोजरी गार्डन उद्घाटन समारोहमा उहाँ पाल्नु भइसक्नु भएको र तपाईलाई विशेष गरी सबैभन्दा पहिला सूचना, आफ्नो मोबाइल
प्रसारण मार्फत म देखाइरहेको छु। बिसप स्वामीको आगमन भइसकेको छ। तपाईँहरूले
आत्माको नाउँमा आमेन। हे दयालु परमेश्वर पिता, तपाईँको परम पवित्र इच्छामा हामीलाई हरेक दिन हरेक पल डोर्याउनुहुन्छ। तपाईँको योजनामा धन्य कन्या मरियाबाट वचन देह बनियो। माता मरिया हाम्रो निम्ति रहस्यमय मुक्तिको कार्यहरू माता मरियाले हामीलाई सिकाउँदछिन्। यीशुले जे भन्छ त्यसै गर र यीशु कहाँ पुर्याउने आमा हुनुहुन्छ। उनले यीशुसँगै मुक्तिको दुःख कष्ट हरेक सम्पूर्ण तन मन धनले उपासना गर्न पाऊँ। यो तीर्थस्थल रोजरी गार्डनलाई तपाईँकै हातबाट आशिष माग्दछौँ, तपाईँकै पुत्र ख्रीष्ट येशूको नाममा।
यसरी महामहिम बिशप स्वामीद्वारा यस परिसरलाई आशिषित तुल्याइसक्नु भएको छ र अब यस प्रतिमालाई अनावरण गरिदिन हुन म अनुरोध गर्दछु। यसलाई अनावरण गर्नुहुनेछ र हामी उहाँलाई यसको निम्ति धन्यवाद दिनेछौँ। र त्यसपश्चात हाम्रो लाइटिङ दीप प्रज्वलनमा कार्यक्रममा हाम्रो बिशप स्वामीज्यूलाई अघि आएर यस दीप प्रज्वलन गरिदिन अनुरोध गर्छु। बिशप स्वामीज्यूको बादमा हाम्रा डाक्टर फादर आएर आफ्नो यस स्थानमा आएर दीप प्रज्वलन। जसले आफ्नो क्यान्डल ल्याउनु भएको छ यस स्थानमा बाल्ने जग्गा हुन नसक्ला र यस स्थानमा राखिदिनुहोस्। तपाईँहरूको नाममा हामी यस क्यान्डललाई बाल्नेछौँ, प्रार्थनासहित हामी बाल्नेछौँ।
र यसपछि हाम्रो पिपीद्वारा दुई शब्द।
को अर्को ऐतिहासिक घटना रोजरी गार्डन अथवा रोजरी बगैँचा तीर्थस्थलको उद्घाटन समारोहमा।
पुरानोमा त अस्ति पुरा टाइम दिएको थियो त, अन्त कसरी भएन हौ?